लटरी ठगी मामिलामा सिक्किम सरकारलाई 910 करोड रुपियाँभन्दा बढीको वित्तीय नोक्सान पुर्‍याएको गम्भीर आरोप लागेका लटरी किंग भनेर चिनिने सेन्टियागो मार्टिनसँग सम्बन्धित 20 भन्दा बढी स्थानमा प्रवर्तन निर्देशनालय ईडीले बिहिबार व्यापक देशव्यापी छापा मारेको छ। यो छापा लटरी क्षेत्रमा ठगी र मनी-लन्डरिङसम्बन्धी आरोपहरूको अनुसन्धानमा गरिएको हो। भारतको लटरी व्यवसायमा ठूलो भूमिका खेल्ने मार्टिनले सिक्किम सरकारलाई ठगी गरेर 910 करोड रुपियाँभन्दा बढीको वित्तीय नोक्सानी पुर्‍याएको गम्भीर आरोप छ। ईडीको बिहिबारको छापा अभियानले विभिन्न राज्यहरूमा मार्टिनका घर र कार्यालयहरूलाई निशाना बनाएको थियो। पश्चिम बङ्गाल, हरियाणा, पन्जाब लगायतका स्थानहरूमा पनि छापा मारिएको बताइएको छ। द हिन्दूमा प्रकाशित एउटा रिपोर्ट अनुसार फरिदाबाद, लुधियाना, कोलकाता, चेन्नई जस्ता ठाउँहरूमा पनि छापा मारिएको थियो। मार्टिनका गतिविधिहरूको अनुसन्धानमा मुख्य रूपमा Future Gaming Solution India Private Limited केन्द्रित छ, जुन सिक्किम स्टेट लटरीको मास्टर डिस्ट्रिब्युटर रहेको बताइन्छ। ओपी इन्डियामा प्रकाशित एउटा रिपोर्ट अनुसार एजेन्सीले सन् 2012मा दर्ता गरिएको एउटा लटरी ठगी मामिलामा सेन्टियागो मार्टिन र अन्य विरुद्ध अनुसन्धान गरिरहेको छ, जसमा उनीहरूलाई सिक्किम सरकारलाई ठगी गरेको आरोप छ। यस मामिलामा ईडीले यसअघि 277.59 करोड रुपियाँ बराबरका सम्पत्तिहरू जफत गरिसकेको छ, जसमा तामिलनाडुमा रहेको धेरै सङ्ख्यामा अचल सम्पत्ति पनि छन्। यस मामिलामा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईद्वारा दायर आरोपपत्रहरूको आधारमा ईडीले मार्टिन र उनको company Future Gaming Solution Private Limited, हालको Future Gaming and Hotel Services Private Limited विरुद्ध मनी लन्ड्रिङको अनुसन्धान सुरु गरेको थियो। The times of इन्डियाले एउटा रिपोर्टमा उल्लेख गरे अनुसार ईडीको आरोप छ कि मार्टिनले अप्रिल 2009देखि अगस्त 2010सम्मको अवधिमा पुरस्कार विजेता टिकटहरूको मूल्य दाबी बढाएर सिक्किम सरकारलाई 910 करोड रुपियाँ बराबरको हानिका साथ गैरकानुनी लाभ कमाएका थिए। द टेलिग्राफमा प्रकाशित एउटा रिपोर्ट अनुसार एजेन्सीले गत वर्ष मार्टिन विरुद्धको मामिलामा 457 करोड रुपियाँ बराबरका सम्पत्ति जफत गरेको थियो। केरलामा सिक्किम राज्य लटरीको ठगीपूर्ण बिक्रीका कारण सिक्किम सरकारलाई 910 करोड रुपियाँभन्दा बढीको नोक्सानी भएको पनि मार्टिन विरुद्ध आरोप छ। यो छानबिनको पछिल्लो चरण मद्रास उच्च अदालतको हालैको आदेशपछि सुरु भएको थियो। अदालतले चेन्नई पुलिसले दर्ता गरेको प्रारम्भिक एफआईआरलाई बन्द गर्ने निर्णय गरेपछि ईडीलाई अनुसन्धान अगाडि बढाउन अनुमति दिएको थियो। बिजनेस स्ट्यान्डर्डमा प्रकाशित एउटा रिपोर्ट अनुसार तामिलनाडु पुलिसले प्राथमिक एफआईआर बन्द गर्ने निर्णय गरेकोले अदालतको यो आदेशले ईडीलाई मार्टिन विरुद्धको छानबिनलाई अगाडि बढाउन अनुमति दिएको छ। मार्टिन पछिल्ला वर्षहरूमा राजनैतिक दलहरूलाई ठूला चन्दा दिनेहरूमा गनिएका छन्। उनले सन् 2019देखि 2024सम्म 1300 करोडभन्दा बढीको चन्दा इलेक्टोरल बोन्ड्स मार्फत गरेको आरोप छ, जसले उनलाई पछिल्ला वर्षहरूमा राजनैतिक दलहरूलाई चन्दा दिने सबैभन्दा ठूलो दानकर्ता बनाएको छ।